हजुरको इन्डियाको मिसाएर बेच्दै नि भयो नि त।
सही कुरा हो।
अब इफ हजुरले अब मार्केटमा आयो भने फेरि किन्नुहुन्छ होला यस्तो?
हामी चाहिँ त्यहाँ चाहिँ लगभग 50 घर धुरीले जुनार खेती गरेका छौँ र अहिले चाहिँ हामी यो नयाँ ब्लक चेन्जमा चाहिँ हजुरको हामीले 34 घर परिवारको जुनार किसानको चाहिँ फार्मको बायोडाटा चाहिँ त्यो हामीले चाहिँ कलेक्सन गरेर अनि उहाँहरूको फुलेदेखिको उहाँहरूको बोट सङ्ख्या कति छ, उहाँहरूले कति उत्पादन गर्नुहुन्छ, कति मूल्य चाहिँ नि उहाँ मूल्यमा बेच्नुहुन्छ भन्ने कुरा सबै कलेक्सन गरेर चाहिँ हामीले एउटा काठमाडौँको ग्रिन ग्रुपसँग मिलेर यो क्युआर कोडमा चाहिँ उहाँहरूले इन्ट्री गर्नुभयो र हामीले टिपेको दिन चाहिँ उहाँहरूलाई चाहिँ हामीले जुनार टिप्यौँ भनेर फोटो खिच्छौँ। त्यस पछाडि उहाँहरूले इन्ट्री गर्नुहुन्छ र हामी काठमाडौँसम्म ल्याएर चाहिँ यसपालि लगभग तपाईँलाई हामीले 20 टन जति, 45 टन बेच्ने हाम्रो लक्ष्य थियो, त्यो 20 टन चाहिँ बेचियो।
त्यो 50 जना भन्नुभएको चाहिँ जिल्लाभरिमा?
होइन, हाम्रो सहकारी चिसापानी जुनार उत्पादन कृषि सहकारीमा चाहिँ हामी 50वटा घर सदस्य, त्यसमध्ये हामीले 34जनाको चाहिँ यसरी गर्ने भन्ने लक्ष्य थियो, त्यो पनि सकिएन।
ए सहकारी।
हामीले 16-17जना किसानको चाहिँ हामीले गऱ्यौँ। अब यो फेरि ठ्याक्कै सिजन चाहिँ कस्तो भने मङ्सिरबाट सुरु भएर हजुरको ठ्याक्कै माघ 15तिर अन्त्य हुने, अब भण्डारण गरेको त फेरि योसँग मिल्दैन ब्लक चेन्ज भएको, त्यही भएर यो यसमा अब यो यसपालि के के कारणले गर्दाखेरि कोभिड सोभिड के अलिक मान्छेको आवाजात कम भएर डाइरेक्ट मान्छेको घरमा पुऱ्याउन पनि नसक्ने होइन, त्यो कारणले गर्दा हामीले त्यही 19-20 टन चाहिँ 16-17वटा बगैँचा गरियो। यो आज यहाँ चितवनमा हामीले ल्याएको चाहिँ मेरै बगैँचाको हो। मेरो चाहिँ 300 बोट छ जुनार फलेको र मैले आफ्नै बगैँचाको जुनार चाहिँ टिपेर ल्याएको। यहाँ पहिला यहाँ अब चितवनका चाहिँ हाम्रो जिल्लामा गएका कृषि प्राविधिकहरू नि यही ठाउँका थिए, उहाँहरूलाई पनि ल्याएर चाहिँ हामीले यो क्युआर कोड यसरी स्क्यान गर्ने, मेरो हो कि होइन भनेर प्रमाणीकरण गरेर दिने काम पनि गरियो।
ए टोटल कति तपाईँहरूको सहकारी मार्फत
यो हाम्रो चाहिँ लगभग हजुरको चाहिँ नि त्यो एरिया एकजना पऱ्यो हाम्रो त्यही भनौँ न 600-700 रोपनीमा जुनार खेती छ, पहाडको जग्गा अलिक टुक्रा टुक्रा पनि छ, ब्लक ठ्याक्कै मिलेको ब्लक चाहिँ छैन। अब उत्पादन चाहिँ हामीले यसपालि 45 टन चाहिँ हाम्रो उत्पादन छ। त्यसमा चाहिँ हाम्रो सबै बजारमा जाने फल हुँदैन, त्यसमा 35 टन चाहिँ हामीले बजारमा बेच्ने भनेको थियौँ, तर हामीले 20 टनमा मात्रै भयो। अब हाम्रो अझै जुनार चाहिँ जस्तो छनौट जुनार हुन्छ कि ग्रेडिङ गरेर ABCD भन्ने हुन्छ, त्यो चाहिँ गाउँतिर त्यो घराइसी प्रयोजनको लागि भनौँ न लोकल केही चिजहरू बनाउँछौँ, त्यसमा प्रयोग हुन्छ। हाम्रो उत्पादन चाहिँ हाम्रो चिसापानी सहकारीको आँकडा गरेको थियौँ हामीले 40-45 टन, त्यही भनौँ 25-30 टन हुने चाहिँ बेच्छौँ हामी।
तपाईँहरूको
क्षेत्रको चाहिँ लगभग किसानहरूको व्यवसाय यही नै हो, जुनारै हो।
कति वर्षदेखि?